परमेश्वरलाई कसरी खुसी पार्ने? जय मसीह। विश्वभरि छरिएर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर मण्डली परिवारमा म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट जय मसीह भन्न चाहन्छु। परमेश्वरलाई कसरी खुसी पार्ने? हामीले धेरै समयमा मानिसहरूलाई खुसी पार्ने विभिन्न प्रयत्नहरू गरिराखेका हुन्छौँ। ओहो, मेरो बोसलाई मैले खुसी पार्नुपर्छ, मेरो मालिकलाई मैले खुसी पार्नुपर्छ, मैले आफ्नो भनेका मानिसहरूलाई मैले खुसी पार्नुपर्छ, मैले फलाना व्यक्तिलाई र फलाना ढिस्कानालाई मैले चाहिँ खुसी पार्नुपर्छ। यी सर्वत्र कुराहरूले हाम्रो मनहरूलाई छोपिराखेको हुन्छ। आज हामी परमेश्वरलाई कसरी खुसी पार्ने भन्ने विषयमा हेरौँ। मानिसलाई खुसी पार्नलाई एकछिनलाई सकिएला, तर सधैँ खुसी पार्न सक्दैन। हामी इजरायलीहरूबाट नै एउटा साँचो उदाहरण पाउन सक्छौँ। उनीहरू 10 विपत्तिबाट बाँचेर आएका थिए। 10 विपत्तिहरू उनीहरूको आँखा अगाडि थिए र उनीहरू त्यो 10 विपत्तिबाट मिश्र देशबाट निस्केका थिए र पनि उनीहरू खुसी थिएनन्। उनीहरूले भन्दै थिए, मोसा, तपाईँले हामीलाई किन यो उजाड स्थानमा ल्याउनु भयो, किन मार्नुभयो? यस्तै यस्तै प्रश्नहरू उनीहरूले गर्थे, किनभने उनीहरू केही समय खुसी हुन्थे, केही समय रमाउँथे, केही समयमा नै भुल्थे। कतै तपाईँले पो परमेश्वरले गर्नुभएका गुणहरू, उहाँले गर्नुभएका प्रेमहरू भुल्नु भएको त छैन? तपाईँको अगुवाले, तपाईँको मण्डलीको कुनै सदस्यले गर्नुभएको प्रेमलाई तपाईँले भुल्नु भएको त छैन? तपाईँ कुन स्थितिमा हुनुहुन्थ्यो अनि प्रभुका जनहरू कसरी प्रार्थना गरेर तपाईँको घरमा आएथे र तपाईँको बाटो कुरेर बसेथे र तपाईँलाई प्रभुमा डोर्याएथे, के त्यो प्रेमहरूलाई पो हामीले छिट्टै भुलि पठाएका छौँ कि? यदि त्यस्तो खालका भुलक्कडपनहरू हाम्रोमा छ भने त्यो चाहिँ इजरायलीहरूको भुलक्कडपन हो। हामी इजरायलीहरूको श्रापदेखि अथवा मिश्र देशबाट छुट्टिने श्रापदेखि हामी बचौँ। आज हामी परमेश्वरलाई कसरी खुसी पार्ने भन्ने विषयमा परमेश्वरको वचनबाट हेर्नेछौँ। परमेश्वरलाई खुसी पार्ने सबभन्दा पहिलो कडी अथवा पहिलो कदम भनेको चाहिँ उहाँको आज्ञाहरूलाई पालन गरेर हो। यदि मलाई तिमी प्रेम गर्छौ भने मेरो आज्ञाहरूलाई पालन गर भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। मत्तीको पुस्तक 14 अध्यायको 15 पद, If you love me, keep my commandment. यदि तिमी मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरूलाई पालन गर। अनि उहाँको आज्ञाहरू हामीले पालन गर्नुपर्छ। हामीले आज बुझ्नुपर्ने र जान्नुपर्ने महत्त्वपूर्ण विषय के हो भन्दाखेरि हामीले अरूको आज्ञा धेरै पालन गर्छौँ। फलानाले भनेको नि त, अनि फलाना दिदीले भनेको त मैले मान्नुपर्छ, फलाना बहिनीले भनेको मैले मान्नुपर्छ। तर परमेश्वरको आज्ञा, परमेश्वरले के भन्नुहुन्छ भनेर एकपल्ट गएर बाइबल हेरेर पढ्नु भएको छ। आज्ञा पालन चाहिँ बलिदान भन्दा पनि उत्तम हो। Obedience is the better than sacrifice भनेर परमेश्वरको वचनले भन्दछ। अनि तपाईँको आज्ञा पालन चाहिँ बलिदान भन्दा पनि उत्तम हो। यसकारण तपाईँ आज्ञा पालन गर्नुहुन्छ भने तपाईँमा बलिदान चढाउने बोसे भागभन्दा तपाईँको आज्ञा पालन महत्त्वपूर्ण हो। यसकारण परमेश्वरलाई खुसी पार्न चाहनुहुन्छ भने आज्ञा पालन गर्नुहोस्। अनि दोस्रो चाहिँ परमेश्वरलाई कसरी खुसी पार्ने त? प्रार्थना गरेर। तपाईँ प्रभुसँग प्रार्थनामा समय बिताउनुहोस्, उहाँसँग नजिक हुनुहोस्, सङ्गत गर्नुहोस् प्रार्थनामा है। तपाईँले परमेश्वरलाई अथवा हामी सांसारिक नजरबाट हेरौँ न, प्र्याक्टिकल वर्ल्डबाट अथवा हाम्रो सांसारिक जीवनबाट हेरौँ न, तपाईँ देखेर अथवा तपाईँले कसैलाई खुसी पार्न चाहनुहुन्छ भने त्यो व्यक्तिसँग त तपाईँले सङ्गत गर्नु पर्यो नि। त्यो व्यक्तिलाई त के इच्छा लाग्दो रहेछ, के इच्छा नलाग्दो रहेछ, अथवा के मन पर्ने रहेछ, के मन नपर्ने रहेछ भन्ने कुरालाई हामीले हेर्छौँ नि, होइन? हो, परमेश्वरलाई पनि, मानिसलाई त त्यसरी हेरिन्छ भने परमेश्वरलाई हामीले झन् कुन नजरमा हेर्नु पर्ने हो? उहाँलाई के मन पर्छ, के मन पर्दैन, कसरी उहाँलाई कस्तो उहाँको इच्छा हामीमाथि के छ, के द्वारा चाल पाइने भन्दा प्रार्थनाद्वारा। हामी प्रार्थनामा समय बिताउँ, परमेश्वरसँगको हाम्रो सम्बन्धलाई अझ घनिष्ठ बनाऊ। प्रभुले भन्नुभएको छ, प्रार्थनामा तिमी जे मागौला म पितासँग तिमीहरूको निम्ति त्यो गरिदिनेछु। अनि हामीलाई प्रार्थना गर्नको निम्ति निरन्तर प्रार्थना गर, सबथोकमा धन्य बन, यो प्रभुको इच्छा हो भनेर थेसलोनिकीको पुस्तकमा प्रभुले हामीलाई बताइसक्नु भएको छ। के तपाईँ यी सबै कुराहरूलाई लिनलाई तयार हुनुहुन्छ? परमेश्वरलाई खुसी पार्नको निम्ति तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। र अर्को कुरा, परमेश्वरलाई कसरी खुसी पार्ने? तपाईँको सङ्गतिमा तपाईँ भेला हुने र सङ्गतिमा तपाईँ एकतामा बस्ने। तपाईँ एकतामा हुनुहुन्न, मण्डली भवन त जानुहुन्छ या सङ्गतिमा त जानुहुन्छ, कुनै पनि माध्यमबाट प्रभुमा सेवा त गरिराख्नु भएको छ, तर एकता भन्ने भावना तपाईँको जीवनमा छैन भने परमेश्वरलाई तपाईँले खुसी पारिराख्नु भएको छैन। प्रभुले अनेकता हेर्नुहुन्न, उहाँले एकता हेर्नुहुन्छ। उहाँले जहिले पनि टिममा काम गर्नुभएको हामीले देखेका छौँ। उहाँले एउटा मात्र चेलालाई चुन्न सक्नुहुन्थ्यो, किन 12 जनालाई चुन्नुभयो? एउटा मात्र पृष्ठभूमिकालाई चुन्न सक्नुहुन्थ्यो अथवा सबै मछुवालाई चुन्न सक्नुहुन्थ्यो। उहाँले किन कोही कर उठाउनेलाई, कोही उग्रपन्थीकोलाई, कोही विभिन्न काम गरिराखेका मानिसहरूलाई किन उहाँले चुन्नुभयो त? किनभने उनीहरूको विभिन्न परिस्थिति भएर आए तापनि उनीहरू एकतामा कसरी बस्नुपर्छ भन्ने कुरालाई उहाँले दर्शाउन चाहनुहुन्थ्यो। आज हाम्रो मण्डलीमा के छ? अनेकता छ, झैझगडा छ, अनि विभिन्न समस्याहरू छ। किनभने प्रभुको वचन प्रेरितको पुस्तक 2 अध्यायको 42 पदले भन्दछ, हामी सबैजना एकतामा बस्नुपर्छ। अनि एकतामा चाहिँ कसरी? उनीहरू प्रेरितहरूको शिक्षामा भक्ति साथ लागिरहन्थे र उनीहरू शिक्षा, सङ्गति, रोटी भाँच्ने र प्रार्थनामा भक्ति साथ लागिरहन्थे भनेर परमेश्वरको वचनले भन्दछ। प्रेरितको पुस्तक 2 अध्यायको 42 पदमा उनीहरू भक्ति साथ लागिरहन्थे। के कुरामा? रोटी भाँच्ने काममा भक्ति साथ लागिरहन्थे। यो रोटी भाँच्ने काम भनेको के हो? प्रभु येशू ख्रीष्टको मृत्युमा सँगै सहभागी हुनु, उहाँको आज्ञाहरूलाई पालन, उहाँको आज्ञाहरू पालन गर्ने, उहाँलाई प्रार्थना गर्ने, उहाँलाई भक्ति, उहाँको नाउँमा भक्ति साथ जिउने, उहाँको क्रुसको मृत्युलाई ताजा गराउने। अनि अर्को शिक्षा, उनीहरू प्रेरितहरूको शिक्षालाई आत्मसात गर्थे, शिरोपर गर्थे र उनीहरू प्रेरितहरूले जे भने त्यही मान्थे। आज तपाईँको मण्डलीमा प्रेरित अथवा तपाईँको मण्डलीमा अगुवा को हुनुहुन्छ? तपाईँको अगुवाले भनेको मान्नुहोस्, तब एकता आउँछ अनि परमेश्वरलाई मनपर्ने व्यक्ति तपाईँ बन्न सक्नुहुन्छ। तर धेरै समयमा के हुन्छ? आफ्नो हिसाबमा आफै चल्छ, आफ्नो मन लाग्दी कुराहरू र मन लाग्दी विचारहरूलाई हामीले प्रस्तुत गर्छौँ, जस कारणले गर्दाखेरि परमेश्वरलाई खुसी पार्ने त होइन, तर परमेश्वरलाई हामीले दुखी बनाइराखेका हुन्छौँ। सङ्गति, हामी कस्तो खालको सङ्गति गर्छौँ? मैले पहिला पनि तपाईँहरूलाई बताएँ कस्तो खालको सङ्गत गर्छौँ। सङ्गति भन्ने शब्द चाहिँ सङ्गतबाट आएको। तपाईँ चोरसँग सङ्गत गर्नुहुन्छ भने तपाईँ चोरसँग सङ्गति गर्दै हुनुहुन्छ। तपाईँ असल भला व्यक्तिसँग सङ्गत गर्दै हुनुहुन्छ भने तपाईँ असल भला व्यक्तिसँग तपाईँ सङ्गति पनि गर्दै हुनुहुन्छ। परमेश्वरसँग तपाईँ सङ्गत गर्दै हुनुहुन्छ, वचनसँग सङ्गत गर्दै हुनुहुन्छ भने वचन परमेश्वरसँग तपाईँ सङ्गति पनि गर्दै हुनुहुन्छ। अब यो सङ्गतिलाई तपाईँले बुझ्नुपर्छ कि तपाईँले कसरी सङ्गति गरिराख्नु भएको छ। शिक्षा, सङ्गति र रोटी भाँच्ने काम र प्रार्थना, जुन अघि नै मैले तपाईँहरूलाई बताइदिएँ, जसमा चाहिँ एकता मिसिएको र गाँसिएको छ। अनि परमेश्वरलाई खुसी पार्ने अर्को एउटा कडी अथवा अर्को एउटा पान्ना हामीले हाम्रो जीवनमा राख्नुपर्ने र लिनुपर्ने भनेको चाहिँ पारस्परिक जीवन अथवा एक अर्काप्रतिको मेलमिलाप है। मेलमिलाप अघि नै मैले तपाईँहरूलाई भनिसकेको छु, हामीमा मेलमिलाप हुनुपर्छ। हामीमा एउटै असलपन, एकअर्कालाई स्वीकार गर्ने र एकअर्कालाई सहने बानी हुनुपर्छ। संसारमा धेरै र विभिन्न भाषाहरूमा लेखेका पुस्तकहरू छन्, तर बाइबल नै सबैभन्दा धेरै किनबेच हुन्छ। किन? किनभने यसले मानिसहरूको जीवन परिवर्तन भएको छ। हो, बाइबलका कतिवटा कथाहरूलाई, बाइबलका धेरै कथाहरूलाई, धेरै इतिहासहरूलाई हामी चाहिँ के गरौँ? हामीले एकअर्कालाई बाँडचुँड गर्ने गरौँ है। अनि मण्डली परमेश्वरलाई खुसी पार्ने अर्को एउटा कुरा भनेको चाहिँ पारिवारिक जीवन, पारिवारिक सम्बन्ध। मण्डली हाम्रो परिवार हो। मण्डलीमा हामी एक परिवार भएर बसेका हुन्छौँ। अनि मण्डलीमा परिवार, हामी मण्डली परिवार हौँ भन्छौँ, तर एकअर्काको वास्तै गर्दैनौँ भने के को मण्डली परिवार हुनु? त्यो त धेरै मानिसहरूको समूहको एउटा क्लब मात्रै हो। मण्डली परिवार भन्छौँ भने हाम्रो भित्री कुराहरूको मण्डलीमा हामीले एकअर्कासँग कमजोरीहरू बाँड्दाखेरि उसले समस्याहरू भोग्नु नपरोस्, कमजोरीहरू बाँड्दाखेरि परिवारको अर्को सदस्यले हौसला दियोस्। पारिवारिक जीवन कस्तो हुनुपर्छ त? असल पारिवारिक जीवन जिउन नचाहेको कोही पनि हुँदैन। जुन परिवारमा प्रेम र शान्ति हुन्छ त्यो परिवार खुसी हुन्छ। तपाईँको परिवार खुसी परिवार हो भन्ने कुरा म विश्वास गर्दछु। खुसी परिवारको जग चाहिँ राम्रो सम्बन्ध हो। यदि हाम्रो सम्बन्ध प्रभु र पारिवारिक अरू सदस्यहरूसँग राम्रो छ भने त्यो परिवार एउटा असल परिवारको रूपमा परिवर्तन हुनेछ। हामीले योबाट यसरी बुझ्न सक्छौँ कि परिवार भन्ने शब्द परमेश्वरलाई मनपर्ने शब्द हो। अनि यो परिवारमा विश्वास, एकता र प्रेम छ भने परमेश्वर खुसी हुनुहुन्छ। पारिवारिक सम्बन्धमा प्रभु परमेश्वरले आफ्नो वचनमा यसरी भन्नुहुन्छ, प्रस्थानको पुस्तक 20 अध्यायको 12 पद, आफ्ना बुवा र आमालाई आदर गर र जुन देश तँलाई तेरा परमप्रभु परमेश्वरले दिनुहुन्छ त्यहाँ तेरो आयु लामो हुनेछ। तपाईँको आमा बुवाको शारीरिक र आत्मिक आमा बुवाको आदर गर्नुहोस्, तपाईँको जीवन लामो हुनेछ, आयु लामो हुनेछ। व्यवस्थाको पुस्तक 32 अध्यायको 46 पद यसरी भन्छ, आज मैले तिमीहरूलाई दिएका सबै वचनहरू आफ्ना मनमा राख, आफ्ना छोराछोरीहरूलाई पनि त्यस व्यवस्थाका सबै वचनहरू होसियारी साथ पालन गर्न आज्ञा देऊ भनेर भनेको छ। अनि यो परिवारले नै गर्ने हो। घरका आमा बुवाले आफ्ना छोराछोरीहरूलाई व्यवस्थाका वचनहरू, परमेश्वरका वचनहरूलाई पालन गर्नलाई लगाउने हो। यसबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि मण्डलीका अगुवाहरूले विश्वासीहरूलाई परमेश्वरको वचनहरू आज्ञा पालन गर्न लगाउने र विश्वासीहरूले चाहिँ पालन गर्ने। व्यवस्थाको पुस्तक 32 अध्यायको 47 पदले फेरि पनि भन्दछ, किनभने यो तिमीहरूका निम्ति साधारण कुरो होइन, यो तिमीहरूको जीवन हो। यसैद्वारा यर्दन पारी अधिकार गर्नलाई जान लागेको देशमा तिमीहरू दीर्घायु हुनेछौ भनेर भनेको छ। हामीले लामो आयु प्राप्त गर्नेछौँ, असल जीवन प्राप्त गर्नेछौँ, परमेश्वरलाई खुसी पार्ने हो भने पारिवारिक सम्बन्ध मण्डलीमा स्थापना र निर्माण हुनु जरुरी छ। हामीले अरू मानिसहरूलाई असल भएर जिएको चाहन्छौँ अथवा हामी अरू मानिसहरू असल भएर जिएको देख्न चाहन्छौँ, तर त्यसै गरिकन हामीले पनि असल भएर जिउन सक्नुपर्छ, जिएर देखाउनुपर्छ। यदि हामी असल मानिसहरू हुन चाहन्छौँ भने हामीहरूले यस्ता प्रकारका नराम्रा कामहरूलाई त्यागिदिनुपर्छ। नराम्रा कामहरूलाई हामीले त्यागिदिनुपर्छ। ती नराम्रा कामहरू के के हुन् त? हामीले कलस्सीको पुस्तक 3 अध्यायको 5 देखि 11 पदमा पाउँछौँ। म सबै पढिदिने छैन, तर तपाईँहरूले यसबाट बुझ्नु जरुरी छ। 5 पद, कलस्सीको पुस्तक 3 अध्यायको 5 पद, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ जो मूर्ति पूजा हो, यिनै कुराको खातिर परमेश्वरको क्रोध आज्ञा मान्नेहरूमाथि आउँदछ, आज्ञा नमान्नेहरूप्रति आउँदछ।
तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, रिसलाई त्याग, क्रोधलाई त्याग, डाहालाई त्याग, निन्दालाई त्याग, आफ्नो मुखबाट निस्किने फोहोरी बोलीलाई त्याग, आफूले एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चालचलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइसकेको छ। यहाँ ग्रिक र यहुदी, खतना र बेखतना, शिक्षित, असभ्य, कमरा र फुक्का भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। यहाँबाट हामीले के चाल पाउँछौँ भन्दाखेरि हामीले यी सबै कुराहरू जे जति अहिले भर्खर वचनमा सुन्यौँ त्यो कुराहरू सबै हामीले त्याग गर्नुपर्ने हुन्छ। अर्को कुरा, हाम्रो जिब्रोलाई हामीले बसमा ल्याउनु पर्ने हुन्छ है। जिब्रो एउटा यस्तो खालको चिज हो, यो जिब्रोले धेरै समस्याहरू ल्याउँदछ। हितोपदेशको पुस्तक 21 अध्यायको 23 पदले भन्छ, आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई दुःखबाट जोगाइराख्छ। कतिपय समयमा हाम्रो जिब्रो पल्यात्तै चिप्लिहाल्छ र कसलाई के भन्नुपर्ने भित्र भित्र दुखाइदिइराखेको हुन्छ। यस कारणले तपाईँको जिब्रोलाई तपाईँले बसमा राख्नुहोस्, किनभने तपाईँ परमेश्वरलाई खुसी पार्न चाहनुहुन्छ भने जे पाए त्यही शब्द तपाईँको मुखबाट कहिले पनि निस्कनु हुँदैन। हितोपदेश 25 अध्यायको 11 पदले यसरी भन्छ, ठिक ठिक बेलामा भनेको ठिक कुरा चाँदीको टोकरीमा राखेको सुनका स्याउहरू जस्तै हो है। ठिक बेलामा भनेको ठिक कुरा चाँदीको टोकरीमा राखेको सुनका स्याउहरू जस्तै हुन्। अरू धेरै रूपमा बाइबलले हामीलाई हाम्रो जिब्रोलाई बसमा राख्नुपर्छ भन्ने कुरा स्पष्टसँग सिकाउँदछ। के तपाईँलाई थाहा छ, भ्यागुतोले उसको जिब्रोबाट नै आफूलाई अप्ठ्यारोमा पार्छ है। अब जब बर्खाको समय हुन्छ, भ्यागुतो कराउन थाल्छ, ट्वार्र ट्वार्र ट्वार्र। सर्पलाई थाहा हुन्छ, ओहो साथी त यहाँ पो रहेछ भनेर गएर क्वाप्प खाइदिन्छ। कतिपय समय नि हामीले जिब्रोहरू यस्तो तरिकाले प्रयोग गर्छौँ अनि त्यो शब्दले गर्दाखेरि तपाईँको जीवनमा नाश र समस्या ल्याइराखेको हुन्छ। भ्यागुताले आफैले ट्वार्र ट्वार्र नकराएको भए एक वर्षसम्म त ती दिनहरूमा जुन दिन हिउँदको समय थियो कसैले त्यसलाई खाएन त, तर जब कराउन थाल्यो त्यस पछाडि उसको जीवनमा समस्या आयो। यस कारणले तपाईँ र मैले पनि कतिपय समयमा हाम्रो जिब्रोहरू हाम्रो समस्याको लागि पो हाम्रो जिब्रोहरू चलेको छ कि कति हामी याद गरौँ, विचार गरौँ, हाम्रो जीवनलाई अथवा हाम्रो जिब्रोलाई सम्हालौँ। परमेश्वरलाई खुसी पार्न चाहनुहुन्छ भने तपाईँको जिब्रोलाई तपाईँले सम्हाल्नु पर्ने हुन्छ है। अनि हामीले अर्को एउटा बुझ्नुपर्ने विषय भनेको चाहिँ हामीले असल फल फलाउनु पर्छ है। परमेश्वरमा असल जीवन जिएर असल फल फलाउने कामहरू गर्नुपर्छ। कतिपय समयमा हामीले असल फल फलाइराखेका हुँदैनौँ। त्यो असल फल के हो त भन्दाखेरि क्षमा दिनु र क्षमा लिनु है। क्षमा दिनु र क्षमा लिनु। तपाईँ क्षमा पाउन चाहनुहुन्छ भने पहिला क्षमा दिनुहोस्, अनि मात्र तपाईँले क्षमा पाउनुहुन्छ। प्रभुले हाम्रा पापहरूलाई क्षमा दिनुभएको छ। हामीहरूले क्षमा पाएको कारणले पनि एकअर्काको पाप क्षमा दिनुपर्छ। जब हामी अरूहरूलाई क्षमा गर्छौँ तब प्रभुले पनि हाम्रा पापहरू क्षमा गर्नुहुन्छ। जब तपाईँले प्रार्थनाको विषयमा जान्नुभएको छ, अब हामीले जानेका कुराहरू चाहिँ के गरौँ त भन्दाखेरि हामीले क्षमामा त्यसलाई सिद्ध्याउँ। अब क्षमा दिइसकेपछि मैले तपाईँलाई क्षमा दिएँ, जे बोल्नुभयो भयो सिद्धियो भनेर भनिसकेपछि पछाडि गएर ओहो त्यो भनेको कुरा त अझ मैले क्षमा दिए पनि भित्र भित्र गाडी राखेको छ भन्नुहुन्छ भने तपाईँले क्षमै दिनुभएको छैन, मुखले मात्र झुट बोलिरहनु भएको छ। बुझ्दै हुनुहुन्छ?
यसकारणले एउटाले अर्कालाई सहने गर्नुपर्छ। कलस्सीको पुस्तक 3 अध्यायको 13 पदले भन्छ, एउटाले अर्कालाई सहेर कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एउटाले अर्कालाई क्षमा गर, जसरी प्रभुले पनि तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी तिमीहरूले पनि एकअर्कालाई क्षमा गर। प्रभुले तपाईँको जीवनमा असल कार्य गर्न चाहनुहुन्छ, नयाँ कार्य गर्न चाहनुहुन्छ, परमेश्वरलाई खुसी पार्न चाहनुहुन्छ भने तपाईँले क्षमा दिनु जरुरी छ। अब परमेश्वरलाई खुसी पार्न चाहनुहुन्छ भने एउटा सक्रिय र आशिषित मण्डली, सक्रिय विश्वासी हुनुहोस्। तपाईँ सक्रिय विश्वासी हुनुभयो भने त्यो मण्डली आशिषित मण्डली हुन्छ। येशूलाई पछ्याउने हामीहरूसँग जे छ त्यो अरूहरूलाई बाँडचुट गर्नको लागि हामीलाई बोलाइएको छ। प्रभुले यस संसारमा दिनुभएका सबै कुराहरूको विषयमा जब हामीहरूले अरूलाई बाँडचुट गर्छौँ तब प्रभु आनन्दित हुनुहुन्छ। परमप्रभुले हामीलाई हाम्रो हृदय सुक्खा हृदय भएकाहरूलाई दिन, चिन्ता फिक्रीमा भएकाहरूलाई सुनाउन, अन्धाहरूलाई हेर्न, गरिबहरूलाई सहायता गर्न र आशा नभएकाहरूलाई आशा दिनका लागि सृष्टि गर्नुभएको हो। हामीलाई उहाँले सृष्टि गर्नुभएको महान योजना नै हामीले कहिलेकाहीँ भुलिराखेका हुन्छौँ कि आज त्यो महान योजना के हो भनेर बुझौँ। त्यो महान योजना चाहिँ चिन्ता फिक्रीमा परेकाहरूलाई परमेश्वरको वचन सुनाउने, अन्धाहरूलाई विचार गर्ने अथवा दृष्टिविहीनहरूलाई हेर्ने, गरिबहरूलाई सहायता गर्ने, आशा नभएकाहरूलाई आशा दिने, किनभने उनको लागि सृष्टिकर्ता जिउँदै हुनुहुन्छ भनेर बताउने। अनि हामी परमेश्वरलाई दिन्छौँ भने करकापले होइन, तर खुल्ला हृदयले दिनु जरुरी छ। हाम्रो हृदय स्वच्छ हुनु जरुरी छ, सफा हुनु जरुरी छ। परमेश्वरलाई मानिसहरूको अगाडि एउटा र परमेश्वरको अगाडि भित्री कुरामा अर्को होइन, तर हाम्रो हृदयहरू सफा हुनु जरुरी छ। आज हामी परमेश्वरलाई कसरी खुसी पार्ने भन्ने विषयमा परमेश्वरको वचनबाट हेऱ्यौँ। सबैभन्दा हामीले परमेश्वरलाई खुसी पार्नको निम्ति हेर्नुपर्ने, जान्नुपर्ने विषयहरू भनेको चाहिँ हामी उहाँको आज्ञा पालन गर्नुपर्ने रहेछ, प्रार्थना गर्नुपर्ने रहेछ, एकतामा सङ्गतिमा बस्नुपर्ने रहेछ, पारिवारिक जीवन मण्डलीमा हुनुपर्ने रहेछ, राम्रो काम गर्नुपर्ने रहेछ, क्षमा लिने र दिने काम गर्नुपर्ने रहेछ र मण्डलीमा एउटा सक्रिय सदस्य भएर प्रभुको महिमा गर्नुपर्ने रहेछ। प्रभुले तपाईँको जीवनमा आशिष दिनुभएको होस् र तपाईँले र मैले प्रभुलाई सधैँ खुसी पार्नेछौँ भन्दै प्रभुको महिमा तपाईँको जीवनबाट सधैँ बगेको होस्। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह, जय मसीह। God bless you.